हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अमलदार कर्मचारीलाई चाहिँ लोकसेवा आयोगले के गर्छ भन्दाखेरि 10 अङ्कको प्रश्न सोध्ने गर्दछ। अब यो 10 अङ्कको प्रश्न चाहिँ के छ भन्दाखेरि हामीले कम्प्रिहेन्सन प्यासेजबाट भनेको त्यो प्यासेजलाई तपाईँले पढेर बुझेर तपाईँले त्यसको एन्सर लेख्नुपर्ने हुन्छ। अब यो इङ्ग्लिस खण्डमा जम्मा हामीलाई 25 अङ्कको सोध्ने गर्छ। 25 अङ्कमा के गर्छ भन्दाखेरि 5वटा चाहिँ हामीलाई वस्तुगतबाट सोध्छ, एमसिक्यू फर्मेटमा सोध्छ। हामीले 10वटा, सरी है, 10वटा एमसिक्यू फर्मेटमा सोध्छ र बाँकी 15वटामा के गर्छ भन्दाखेरि 5 मार्क्सको हामीलाई एसे दिन्छ, एसे राइटिङ गर भनेर दिन्छ र 10 मार्क्सको के गर्छ भन्दाखेरि कम्प्रिहेन्सन प्यासेज दिन्छ। हो, अब त्यो कम्प्रिहेन्सन प्यासेजबाट चाहिँ हामीले त्यो प्यासेजलाई पढेर एन्सर लेख्नुपर्ने हुन्छ। मैले चाहिँ अब यो प्यासेज फर्मेटमा एउटा भ्याकेन्सी अनाउन्समेन्टको एउटा टाइप राखेको छु र तपाईँहरूलाई सजिलै, यति सजिलो सोध्छ कि अब सजिलो सोध्छ भने मक्ख पर्नु पनि भएन, त्यसलाई ट्याकल पनि गर्न जान्नु पऱ्यो। अहिले चाहिँ अब हामी यसमा जाउँ है त। यहाँ मैले एउटा सानो प्याराग्राफ र केही क्वेसन लिएर आएको छु। यसको एन्सर कसरी लेख्ने भन्ने कुरा नि हुन्छ र एउटा एउटा प्रश्नले 2 अङ्क भार राख्छ है। यसमा चाहिँ हेरौँ, read the following and answer the following question भनेको छ। अब यहाँनिर हेरौँ है त। Navatra Nursing College invites application for the qualified candidates for post of nursing tutor. Qualification Navatara भन्दा पनि नवात्रा भन्दा नि भयो। Qualification minimum BSc nursing or BN nursing required भनेको छ, केही चाहिएको छ, ठ्याक्क खुलाएको छैन। Deadline for submission of the application भनेको 24 March 2017सम्म भयो। अब यो डेडलाइन भयो। अर्को रहेको छ candidate with master in nursing are highly prefer and prioritize during the selection. Interested individual are requested to the sentence for application to the following address with a copy of the academic certification, CV, citizenship certificates and recent passport size photography. No telephone queries will be entertained. अब Navatra Nursing College, Birgunj, Nepal, post box number 11 12 भयो। अब यहाँनिर हामीले के सोधेको छ भन्दाखेरि state the telephone number of the issue TET है, TET number of the required post भनेको छ। यो रिक्वायर्ड पोस्टको लागि चाहिँ के टेट नम्बर के चाहिएको छ भन्दाखेरि यहाँनिर के छ, पिबी नम्बर भन्दा हामीले 1112 यो नै के हो पोस्ट नम्बर भयो। The telephone अथवा the TET number भनेको पोस्ट बक्स नम्बर जस्तै भयो। For the required post is भनेको छ। रिक्वायर्ड पोस्टको लागि टेट नम्बर भनेको कति भयो? 1112 भयो। यस्तै गरी अर्को रहेको छ where should the candidate send the application भनेको छ। अब क्यान्डिडेटले एप्लिकेसन कहाँ सेन्ड गर्ने त भन्दाखेरि अब हामीले यहाँनिर ठ्याक्क प्याराग्राफलाई बुझ्नु पऱ्यो कि के बुझ्नु पऱ्यो भन्दाखेरि डेडलाइन सबमिसन एप्लिकेसन चाहिँ हामीलाई 24 March 2017सम्म दिएको छ। अब interested individual are requested to send their application to the following address with a copy of their academic certification. अब कहाँ पठाउनु पर्यो भन्दाखेरि जुन यो एड्रेस दिएको छ नि, यो वीरगन्ज नेपाल भनेर यो वीरगन्ज नेपालको एड्रेसमा पठाउनु पर्यो। कहाँ भन्दाखेरि नवात्रा नर्सिङ कलेजमा पठाउनु पर्यो। कुन पोस्टल कोड युज गर्नु पर्यो भन्दाखेरि 1112को पोस्टल कोड युज गर्नु पर्यो। अब यस्तै गरी अर्को रहेको छ what things should be submitted with a application भन्यो। अब एप्लिकेसन सहित के के सबमिटेड गर्नुपर्छ त, एप्लिकेसनमा के के सबमिट गर्नुपर्छ भन्दाखेरि यहाँ हामीलाई के भन्यो भन्दाखेरि request to send their application to the following address with their copy of academic certification. पढ्दाखेरिका academic सर्टिफिकेट्सहरू छन् नि, तिनीहरूको कपी सेन्ड गर्नु पर्यो। सिभी करिकुलम भाइटा सेन्ड गर्नु पर्यो, citizenship certificate and the recent passport size photography, यो कुराहरू चाहिँ सेन्ड गर्नु पर्यो। अनि अर्को रहेको छ डी नम्बरमा who are prefer while selection भनेको छ। सिलेक्सनको लागि चाहिँ को प्रिफर गरिन्छ भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है। सिलेक्सनको लागि प्रिफर गर्ने भनेको candidate with master in nursing are highly prefer and prioritize during the selection. सिलेक्सनको लागि को हुनु पर्यो?
मास्टर भएको, मास्टरको क्वालिफिकेसन भएको नर्सिङ क्यान्डिडेट चाहिँ के छ, हाइली प्रिफर गरिन्छ सिलेक्सनको लागि। तपाईँहरूले बुझ्नुभयो होला। अब यहाँनिर के छ भन्दाखेरि हामीले यसलाई चाहिँ अब एन्सर कसरी लेख्ने भन्ने कुरामा पनि हामीले हेर्छौँ। तपाईँहरूलाई चाहिँ अहिलेको लागि चाहिँ के छ भन्दाखेरि यो एन्सर तपाईँहरूले कपीमा लेखेर, मैले त तपाईँहरूलाई थोरै कन्सेप्ट मात्र दिएँ हो, यो कन्सेप्ट दिएँ। अब तपाईँहरूले यसको एन्सर चाहिँ यहाँ कसरी लेख्नुहुनेछ त? जस्तै यहाँ A number, B number, C number भयो। जस्तै अब यहाँनिर 1 2 3 4 चारवटा मात्रै भयो। अझै म एउटा क्वेसन एड गरिदिन्छु है त। जस्तो अब ई नम्बरमा हामीले ई नम्बरको लागि के क्वेसन एड गर्न सकिन्छ भन्दाखेरि what is the minimum qualification for job भने। ल, यो जबको लागि मिनिमम क्वालिफिकेसन के हो भनेर मैले क्वेसन एड गरिदिएँ। ल, तपाईँहरूले यो क्वेसन छ नि, अब तपाईँले सर यो माथिको प्याराग्राफ छ नि, यो प्याराग्राफलाई पहिले स्क्रिनसट लिनुहोस्। प्याराग्राफ स्क्रिनसट लिइसकेपछि के गर्नुहोस् भन्दाखेरि सर र यसलाई तल आएर यहाँ क्वेसन पढ्नुहोस् हो। यो क्वेसन प्याराग्राफ पनि लेख्नुहोस्, क्वेसन पनि लेख्नुहोस् र क्वेसनको एन्सर पनि लेख्नुहोस् र यसलाई कहाँ पठाउनुहोस् भन्दाखेरि म तपाईँहरूलाई जहाँ तपाईँले अब युट्युबबाट हेरिरहनु भएको छ भने म युट्युबको तलपट्टि कमेन्ट सेक्सनमा त्यहाँ वाट्सएप नम्बर राखिदिनेछु। त्यो वाट्सएप नम्बरमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसको एन्सर लेखेर पठाउनु होला र म तपाईँहरूको कपी त्यहीँ चेक गरेर तपाईँहरूलाई फेरि त्यो वाट्सएपमै के गरिदिन्छु भन्दाखेरि तपाईँहरूको मार्क्स सिम सहित पठाइदिन्छु। कति मार्क्स पाउनु भयो त, तपाईँको एन्सर कस्तो भयो त। प्याराग्राफ एकदम इजी छ हो। अब तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि तयारी व्यापक बनाउनु पऱ्यो। अब सिधिमिधि तयारी गरेर आउँदैन साथीहरू नाम, किन भन्दाखेरि तपाईँहरूको सुरु बेरिङदेखि नै मार्किङ जोडिरह्यो, मार्क्स जोडिँदैछ क्या। तपाईँले कुद्दाखेरि तपाईँको मार्क्स आएको छ, तपाईँ दौडिँदाखेरि मार्क्स आएको छ। अब भोलि तपाईँले लिखितमा राम्रो गर्नु पऱ्यो, त्यसपछि कम्प्युटरको फेज आउँछ, कम्प्युटर फेज राम्रो हुनु पऱ्यो, मेडिकल फेज राम्रो हुनु पऱ्यो, इन्टरभ्यू फेज राम्रो हुनु पऱ्यो। अनि त्यसपछि टोटल फाइनल जोडेर मेरिट लिस्टमा जसको राम्रो भएको छ त्यसको नाम अगाडि आउने हो। भनेपछि मेहनत कडा गर्नुहोस् के, कमसेकम 80, 70, 80, 90 यो रेन्जमा तपाईँले ल्याउनुपर्छ। 70 पनि कमै भयो ल, मानिलियो 70 त मिनिमम हो। कहिलेकाहीँ आफूले जति पनि मेहनत गरेर गए पनि केही कुराहरू डिमोरलाइज हुनसक्छ, झर्न सक्छ। 70 मिनिमम 70, म्याक्सिमम तपाईँले 80, 85, 90सम्मको रेन्जमा ल्याउनु पऱ्यो। बाँकी रहेको 10 मार्क्स भनेको अब कसैको थोरै तलमाथि हुन्छ, मेहनत चाहिँ अलिक कडा गर्नु पऱ्यो। Thank you so much for watching this video. यदि तपाईँलाई हाम्रो यो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much.